हेलो साथीहरु, तपाईलाई आजको भिडियोमा स्वागत छ। आज मैले bachelors in civil engineering, computer, electrical, electronics सबै इन्जिनियरिङको लागि फर्स्ट सेमेस्टरमा रहेको म्याथमेटिक्स फर्स्टबाट चाहिँ एसिम्प्टोट्स भन्ने एउटा टपिक्सबाटै यो न्युमेरिकल भिडियो लिएर आएको छु। एसिम्प्टोट्सबाट हामीलाई 2 + 4 गरेर 6 मार्क्ससम्मको सोधिराखेको छ, स्पेसली फर पूर्वाञ्चल युनिभर्सिटीको सिभिल र कम्प्युटर इन्जिनियरिङलाई है त। भनेपछि एसिम्प्टोट्सबाट हामीलाई एकदमै सजिलो छ, जस्ट पास गर्नको लागि मैले योभन्दा अगाडि भिडियोमा सजेस्ट गरेको थिएँ। एसिम्प्टोट्स पनि एउटा एकदमै इजी टपिक छ है त। यहाँबाट तपाईँले 6 मार्क्स इजिली गेन गर्न सक्नुहुन्छ, अथवा 6 मार्क्स सोधेन भने पनि यसलाई 4 मार्क्समा चाहिँ सोधिराखेको हुन्छ है त। र मिनिमममा 4 मार्क्समासम्म सोध्न सक्छ, नत्र 6 मार्क्समा यहाँबाट दुईवटा क्वेसन चाहिँ हामीलाई सोधिन सक्छ फर हाम्रो फाइनल इक्जाममा है त। भने पछाडि योभन्दा अगाडि पनि हामीले सबै कम्प्लिट भिडियो हालिसकेका छौँ, तपाईँले प्लेलिस्टबाट चेक गर्नु होला। डिस्क्रिप्सन बक्समा लिङ्क हुनेछ प्लेलिस्टको, तपाईँले त्यहाँबाट पनि जान सक्नुहुन्छ। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्, नजिकैको बेल आइकनलाई दबाइदिनुहोस्, भिडियो मनपर्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र आफ्ना साथीहरू पनि सेयर गर्नुहोला है त। र अर्को कुरा, तपाईँले यस्तै ह्यान्ड रिटर्न पिडिएफ नोटहरू हामीले लगभग इम्पोर्टेन्ट सबै क्वेसनलाई छुट्याएका छैनौँ है त। सबै क्वेसनलाई हामीले कभर गरेका छौँ, क्वेसन ब्याङ्कको सोल्युसनहरू गरेका छौँ। तपाईँले चाहिन्छ भने हामीलाई वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी तपाईँलाई प्रोभाइड गर्नेछौँ। तपाईँले थोरै पेमेन्ट चाहिँ दिनुपर्ने हुन्छ है त। सो सुरु गरौँ। आज हामीलाई एसिम्प्टोट्सको हामीले बेसिकदेखि टोटल्ली हामीले सिक्नेछौँ है त। हामीले कसरी गर्ने आइडियाहरू सबै सिक्नेछौँ। भनेपछि यो भिडियो तपाईँको लागि एकदमै इम्पोर्टेन्ट छ। जसले एसिम्प्टोट्समा अझै पनि तपाईँलाई कन्फ्युजन हुन्छ भने जस्ट पास तपाईँलाई चाहिन्छ इक्जाममा भने यो भिडियो पनि तपाईँको लागि हेल्पफुल हुनसक्छ, किनभने हामीले एसिम्प्टोट्सको यहाँ एकदमै बेसिकदेखि सिक्नेछौँ र यही एउटै भिडियोले तपाईँलाई काफी हुनेछ कि एसिम्प्टोट्सको सबै क्वेसन सल्भ गर्नलाई है त। भनेपछि यो चाहिँ हाम्रो पार्ट 1 जस्तै हो, नत्र अगाडि पनि हामीले सल्भ त गरिसकेका छौँ। कतिले अझै क्लियर रूपमा बुझाइदिनु भन्ने कमेन्ट गर्नुभएको कारणले मैले फेरि यो भिडियो बनाउँदैछु है त। भनेपछि सुरुमा क्वेसन हामीलाई कसरी सोध्छ भन्दाखेरि 2 मार्क्सको लागि हो है त। एकदमै सर्टकट तरिकाले 2 मार्क्सको लागि कस्तो खालको सोध्छ भन्दाखेरि x square y square minus x square y minus x y square plus x plus y plus 0 1 equal 0। यो चाहिँ हाम्रो यसको चाहिँ एसिम्प्टोट्स निकाल्यो भनेर हाम्रो सोध्छ र यस्तो टाइपको चाहिँ 2 मार्क्समा सोध्छ। किन 2 मार्क्सको भन्दाखेरि यो चाहिँ छोटो छ है त। र यस्तो एसिम्प्टोट्स हामीलाई जस्तो इक्वेसन दिए भने हामीले सुरुमा फाइन्ड आउट गर्नुपर्ने चाहिँ यसको हायर डिग्री कति छ त इक्वेसनको है त। हायर डिग्री भन्नुको मतलब यसमा हेर्नुहोस् त, एक्स टू एक्स र वाईको पावरलाई जोड्ने क्या है त, पावरलाई जोड्ने दुईवटाको अथवा एउटैको मात्रै हायर डिग्री कति छ हो त्यो नै हायर पावर कति छ त्यो नै हाम्रो इक्वेसनको हायर डिग्री हो। भनेपछि यसमा एक्स स्क्वायर वाई स्क्वायर दुईवटा जोड्दा 4 भयो, एक्स स्क्वायर र 1 जोड्दाखेरि 3 भयो, एक्स र एक्सको बारेमा 1 र 2 जोड्दा 3 भयो। भनेपछि हायर पावर भनेको यसमा 4 रहेछ भनेको यसको हाम्रो हायर डिग्री भनेको 4 रहेछ। भनेपछि the degree of given curve is 4, so it has almost 4 asymptotes भनेको जति डिग्री छ हायर त्यतिवटै यसको एसिम्प्टोट्स हुन्छ। कहिलेकाहीँ त्यति नहुनु पनि सक्छ, नहुन सक्छ भन्दाखेरि जस्तै यसमा 4 मेरो पावर थियो है त, तर यसमा मेरो एसिम्प्टोट्स चाहिँ 3 मात्रै आइरहेको छ भने एउटा चाहिँ इमेजिनरी एसिम्प्टोट्स रहेछ भनेर मैले बुझ्नुपर्ने छ, नत्र अलमोस्ट 4 भनेको 4 डिग्री छ भने यसको लगभग 4वटा नै एसिम्प्टोट्स चाहिँ आउँछ है त। भने पछाडि सिन्स अब अर्को के हेर्नुपर्छ भन्दाखेरि यति फर्स्ट आइडिया यति भयो त। अब सेकेन्डमा के ख्याल गर्नुपर्छ भन्दाखेरि डिग्री 4 हो भने एक्ज्याक्ट एक्सको पावरमा 4 र वाईको पावरमा 4 छ कि छैन त्यो चेक गर्ने हो भनेपछि यसमा एक्ज्याक्ट एक्सको पावरमा 4 छ त छैन, वाईको पावरमा 4, किन एक्सको पावरमा 4 र वाईको पावरमा 4 नै हामी खोजिरहेको छौँ भन्दाखेरि यसको हायर डिग्री 4 हो नि त। भनेपछि यसमा since x 4 and y 4 are absent, absent छ यसमा छैन, so the curve has parallel asymptotes भनेको एक्स 4 र वाई 4 चाहिँ प्रेजेन्ट छ भने त्यसमा होरिजेन्टल र भर्टिकल एसिम्प्टोट्स हुँदैन, अब्लिक एसिम्प्टोट्स मात्रै हुन्छ। तर यसमा चाहिँ एक्स 4 र वाई 4 एब्सेन्ट छ अथवा छैन, so the curve has parallel asymptotes भनेको प्यारलमा एउटा हाम्रो होरिजेन्टल एसिम्प्टोट्स पर्छ, एउटा भर्टिकल एसिम्प्टोट्स पर्छ भनेपछि यसमा अब्लिक पर्दैन रहेछ। भनेपछि हाम्रो 2 मार्क्समा सोध्ने क्वेसन चाहिँ अब्लिक टाइपको सोध्दैन, किनभने अब्लिक टाइपको अलिकति लामो हुन्छ। हामीलाई सोध्ने भनेको कि त होरिजेन्टल र भर्टिकल टाइपको मात्र सोध्छ। भनेपछि यसमा एक्स 4 र वाई 4 एब्सेन्ट भएको कारणले यसमा हाम्रो अब्लिक एसिम्प्टोट्स हुँदैन, यसमा ओन्ली होरिजेन्टल र भर्टिकल एसिम्प्टोट्स मात्रै हुँदो रहेछ। यति कुरा थाहा भयो है त। यति आइडिया भइसके पछाडि अब asymptotes parallel to x axis भनेको एक्स एक्सिससँग प्यारल है त। हाम्रो यो एक्सिस छ भने यो एक्स एक्सिस यो वाई एक्सिस भनेको एक्स एक्सिससँग प्यारल हुने लाइनहरू बनाऊ हो, यो चाहिँ के हो त हाम्रो होरिजेन्टल एसिम्प्टोट्स है त। यति कुरा बुझ्नु होला। भनेपछि एसिम्प्टोट्स प्यारल टु एक्स भन्नु र होरिजेन्टल एसिम्प्टोट्स भन्नु कुरा एउटै नै हो, र प्यारल टु वाई एक्सिस भन्नु र भर्टिकल एसिम्प्टोट्स भन्नु कुरा एउटै नै हो है त। भने पछाडि asymptotes parallel to x axis निकाल्नलाई equating the coefficient of the higher power of x to 0 भनेको इक्वेसन अफ के गर्ने त coefficient of higher power of x, higher power of एक्सको कोफिसियन्टलाई जेरोसँग इक्वेट गर्ने अनि निकाल्ने, त्यो चाहिँ हाम्रो के आउँछ होरिजेन्टल एसिम्प्टोट्स आउँछ है त। भनेपछि यसमा एक्सको हायर पावर कति छ त? यसमा एक्स स्क्वायर छ, यसमा एक्सको पावर 1, एक्स स्क्वायर भनेपछि हायर पावर भनेको एक्सको स्क्वायर नै रहेछ, भनेको 2 नै रहेछ। भनेपछि हायर पावर एक्सको पावरमा 2 छ भने यसको कोफिसियन्ट के हो? वाइ स्क्वायर, यसमा वाइ छ भनेपछि तिनीहरूलाई जेरोसँग इक्वल गरिदिनु भनेपछि हाम्रो कोफिसियन्ट के आयो? यहाँबाट वाइ स्क्वायर माइनस वाइ आयो, y square minus y equal 0। यहाँबाट मैले वाइ कमन निकाल्दाखेरि वाइ माइनस 1 आयो इक्वल 0, एउटा वाइ इक्वल 0 आयो, अर्को भनेको y minus 1 equal 0, त्यो सल्भ गर्दा वाइ इक्वल 1 आयो। भनेपछि एउटा एसिम्प्टोट्स आइसक्यो हाम्रो, अर्को एसिम्प्टोट्स, दुईवटा एसिम्प्टोट्स आइसक्यो त हाम्रो y equal 0 y equal 1को एसिम्प्टोट्स भनेको यसलाई ड्र गर्दा यस्तो टाइप हुन्छ क्या, एक्स एक्सिस हो, यो वाइ एक्सिस भनेको वाइको इक्वल 0 भनेको वाइ इक्वल 0 भनेको वाइ इक्वल 0 काहीँ पनि गएन, यहीबाट हाम्रो पास हुनुभयो यसरी है त। अर्को भनेको यसरी यहीबाट पास हुनेछ वाइ इक्वल 0बाट। अर्को भनेको वाइ इक्वल 1 भनेको वाइ इक्वल 1 समथिङ यतातिर पनि यसरी पास हुने, दुईवटा हाम्रो एसिम्प्टोट्स आइसक्यो है त। त्यसपछि सिमिलरली अब नेक्स्ट है त, similarly asymptotes parallel to y axis, parallel to y axis भन्नु र भर्टिकल भन्नु एउटै कुरा है त। Equating the coefficient of higher power of y to 0। अब के गर्ने, भर्टिकल एसिम्प्टोट्सको लागि चाहिँ वाइको कोफिसियन्टलाई इक्वल गर्ने हायर पावरको, हेर्नुहोस् है त, भर्टिकलको लागि। होरिजेन्टलको लागि चाहिँ एक्ससँग प्यारलल हो, सो एक्सकै कोफिसियन्टलाई हायर डिग्रीको एक्सको कोफिसियन्टलाई जेरोसँग इक्वल गर्ने हो। भनेपछि यसमा हेर्नुहोस् त, वाइको हायर पावर कति छ, हायर डिग्री भनेको यसमा वाइ स्क्वायर छ, यसमा वाइ स्क्वायर छ भनेपछि वाइ स्क्वायर मात्रै रहेछ, अरू त छैन, 1 मात्रै छ भनेपछि एक्स स्क्वायर आउने भयो माइनस एक्स आउने भयो है त। ए x square minus x equal 0 आउने भयो, यहाँबाट एक्स कमन निकाल्दा x minus 1 equal 0, x equal 1 एउटा एसिम्प्टोट्स आयो। अघि जस्तो x minus 1 equal 0 गर्दाखेरि एक्स इक्वल 1 आयो। भनेपछि हाम्रो एसिम्प्टोट्स कति आयो? ए एउटा, दुईवटा, तिनवटा, चारवटा आयो। यसमा इमेजिनरी एसिम्प्टोट्स रहेनछ भने हामीले बुझ्यौँ, किनभने हाम्रो डिग्री 4 थियो, हायर डिग्री 4 थियो। सो हामीले सुरुमा के भनिदियौँ, यसमा अलमोस्ट चारवटा एसिम्प्टोट्स हुन्छ र फाइनली हाम्रो के पनि आयो, y equal 0, y equal 1, x equal 0, x equal 1, हाम्रो चारवटै एसिम्प्टोट्स आयो। भनेपछि यो हाम्रो कम्प्लिट भयो है त। यो भनेको 2 मार्क्सको लागि यति क्वेसन चाहिँ हाम्रो पूर्वाञ्चल युनिभर्सिटीमा चाहिँ 2 मार्क्समा सोधिराखेको छ है त, एकदमै इम्पोर्टेन्ट छ। यही तरिकाले सबै तपाईँले सल्भ गर्नुहुन्छ है त। लगभग अब तपाईँलाई आइडिया भयो होला है त। अब जाउँ हामी 4 मार्क्समा सोध्ने टाइपको है त। यो चाहिँ हाम्रो 4 मार्क्समा सोध्ने टाइपको मैले यसपालि चाहिँ 2073 चैतको आइओईमा टियुमा त्रिभुवन युनिभर्सिटीमा सोधेको क्वेसनलाई सल्भ गर्दैछु। पूर्वाञ्चलको त लगभग हामीले सल्भ गरिसकेका छौँ। भनेपछि अब 4 मार्क्समा लङ क्वेसनमा है त हाम्रो कस्तो टाइपको सोध्छ भन्दाखेरि हेर्नुहोस् त, x square minus y square x plus 2 y plus 1 plus x plus y plus 1 equal 0। अब यो इक्वेसन त हामीलाई जस्तो पनि दिन सक्यो, जस 4 मार्क्समा सोध्छ भने पछाडि यसमा हामीलाई अब्लिकको पनि सोध्छ क्या, अब्लिक एसिम्प्टोट्स पनि निकाल्नु पर्ने टाइपको सोध्छ लङ क्वेसनको लागि है त। यति भयो भनेपछि अब यसलाई के गर्ने, यसलाई खोलिदिने हो होइन, यसले यसलाई मल्टिप्लाई, यसले यसलाई मल्टिप्लाई, यसले यतापट्टि मल्टिप्लाई, वाइले पनि सबैलाई मल्टिप्लाई गर्नुहोस्, खोलिदिनुहोस्। र मैले डाइरेक्ट सल्भ गरिदिएको छु, तपाईँले खोलेपछि यो सल्भ गर्नु होला है त। यो त तपाईँलाई आइहाल्छ होला। X cube minus 2 y cube plus 2 x square y minus x y square plus x square minus y square plus x plus y plus 1 equal 0। यति सल्भ गर्नु तपाईँलाई आइहाल्यो। जहिले पनि सल्भ गर्नु है त। यस्तो ब्राकेटमा यसरी ए माइनस बीको होल स्क्वायर टाइपको दिइरहेको छ भने त्यसलाई पनि फर्मुलामा खोलिदिनु पर्ने छ। यसरी चाहिँ यसरी लिनियर टाइपमा तपाईँले यसरी निकालिदिनु पर्ने छ एउटा इक्वेसन है त। अब अघिको जस्तै फर्स्ट आइडिया मैले तपाईँलाई के दिएको थिएँ, हायर डिग्री कति छ, हायर पावर कति छ त्यो हेर्ने। हेर्नुहोस् त, एक्सको पावरमा 3, यसमा 3 आयो हायर, वाइको पावरमा 3, हायर 3 नै छ अझै पनि, एक्स स्क्वायर वाइको पावरमा 1 भनेपछि दुईवटा पावरलाई जोड्ने हो, एक्स वाइ एक ठाउँमा छ भनेपछि यसको पनि 3 छ, यसको पनि 2 र 1 3 भयो भनेपछि हायर डिग्री हाम्रो 3 नै रहेछ। भनेपछि हामी अब के भन्न पायौँ भन्दाखेरि this equation is degree third and both x cube and भनेको फर्स्ट आइडिया यति भयो। डिग्री थर्ड भनेको यो हाम्रो इक्वेसन चाहिँ थर्ड डिग्री इक्वेसन रहेछ, डिग्री थर्ड छ किनभने हायर पावर 3 छ and both x cube and y cube है त। मैले के भनेको थिएँ, हायर डिग्री फाइन्ड आउट गरिसके पछाडि एक्ज्याक्ट हाम्रो 3 डिग्री हायर हो भने एक्सको पावरमा 3 र वाइको पावरमा 3 एक्ज्याक्ट भ्यालु छ कि छैन त्यो फाइन्ड आउट गर्ने। यसमा प्रेजेन्ट छ, एक्स क्युब पनि छ, वाइ क्युब पनि छ, 2 त कन्सट्यान्ट हो भनेपछि वाइ क्युब पनि छ है त। तर यसमा यस्तो खालको भइदियो क्या, एक्स अनि वाइ क्युब छ भने यो होइन, यसमा एक्स आइसक्यो नि त, भनेपछि यसको डिग्री त के कति हुने भयो, 4 हुने भयो। भनेपछि हामीले हेर्ने भनेको एक्स र वाइ एक्लैको पावरमा हायर डिग्री छ कि छैन भनेपछि x cube and y cube are present, so there is oblique asymptotes. हेर्नुहोस् यति नोटिस गर्नु है त। अघि हाम्रो 2 मार्क्स टाइपमा के भनेको थियो, एक्स क्युब र वाइ क्युब एब्सेन्ट थियो, सो त्यसमा अब्लिक एसिम्प्टोट्स थिएन, only horizontal and vertical asymptotes मात्रै एक्जिस्ट गर्थ्यो। अब चाहिँ एक्स क्युब र वाइ क्युब पनि प्रेजेन्ट छ, सो अब्लिक एसिम्प्टोट्स पनि यसमा हुन्छ। अफ the form हाम्रो अब अब्लिक एसिम्प्टोट्सको फर्म चाहिँ के हुन्छ, y equal mx plus c straight लाइनको हुन्छ। यही टर्ममा हामीले भरे एसिम्प्टोट्स लास्टमा एन्सर चाहिँ निकाल्नु पर्ने छ है त। Y equal mx plus c and put x equal 1, y equal 1, y equal m है त। अब यति ल्याङ्ग्वेज तपाईँले लेखिराख्नु खासै पर्दैन, तर लेख्नु भयो भने एकदमै क्लियर हुन्छ है त। यो टर्ममा अनुसार हामीले अब्लिक एसिम्प्टोट्सको लागि रिमेम्बर जहिले पनि हामी के गर्छौँ, एक्सको ठाउँमा 1 हाल्छौँ, वाइको ठाउँमा एम हाल्छौँ in the third and second degree term है त। यति भइसके पछाडि स्टेप फर्स्टमा स्टेप बाई स्टेप गर्दैछ। स्टेप फर्स्टमा अब के गर्ने, यति ल्याङ्ग्वेज भइसके पछाडि 5 3 एम भनेको हायर डिग्रीको एम भन्नुको मतलब यसमा हायर डिग्री कुन कुन छ, हायर डिग्री 3 हो हामीलाई थाहा भइसक्यो। हाम्रो 3 वाला टर्ममा अब के गर्छौँ, एक्सको ठाउँमा 1 हाल्छौँ, वाइको ठाउँमा एम हाल्छौँ है त। एक्सको ठाउँमा 1 हाल्ने, वाइको ठाउँमा एम हाल्ने, 5 3 एम इक्वल। अब हेर्नुहोस् है त, हायर डिग्री 3 हो भनेपछि एक्सको पावरमा 3 यो पनि पिकअप गर्नु पऱ्यो, तर एक्सको ठाउँमा 1 हाल्नु पऱ्यो, 1 भयो माइनस 2 जस्ताको तस्तै why cube छ, हायर डिग्री नै हो, सो एम हाल्ने, वाइको ठाउँमा चाहिँ 2 एम क्युब प्लस अब यो पनि एक्स स्क्वायर र वाइ पनि डिग्री थर्ड नै हो भनेपछि प्लस 2 एक्सको ठाउँमा 1 हाल्यो, एम वाइको ठाउँमा एम हाल्यो, माइनस अझै एक्स र why square भनेको यसको पनि डिग्री थर्ड नै हुन्छ, 3 नै हुन्छ भनेपछि एक्सको ठाउँमा 1 हाल्यो, वाइ स्क्वायरको ठाउँमा एम स्क्वायर हाल्यो। अब त हाम्रो एक्स स्क्वायर सेकेन्ड अर्डरको मात्रै छ, थर्ड अर्डरको यति नै सक्यो, थर्ड डिग्रीको सक्यो भनेपछि यति नै हो। अब यसलाई सल्भ गर्दाखेरि 1 plus 2 m minus m square minus 2 m cube आयो र यसलाई मैले एकचोटि डेरिभेटिभ पनि गरिदिन्छु है त, 5 एम गरिदिन्छु, किनभने अब अब्लिक एसिम्प्टोट्सको लागि यसलाई फर्स्ट डेरिभेटिभसम्मको भ्यालु मलाई भरे चाहिराखेको हुन्छ। सो मैले सुरुमै गरिदिएँ 5 3 ड्यास एम, ड्यास भन्नुको मतलब फर्स्ट डेरिभेटिभ। एकचोटि डेरिभेटिभ गऱ्यो भनेपछि 1को 0, 2 एमको 2 मात्रै भयो, माइनस एम स्क्वायरको 2 एम भयो, 2 एम क्युबको माइनस 6 एम स्क्वायर, यो डेरिभेटिभ तपाईँले आइहाल्छ है त। यति छ। अब सेकेन्ड अर्डरको पनि हेर्ने है त, फेरि 5 2 एम। अब सेकेन्ड अर्डरको लागि पनि एक्समा 1 हाल्ने, वाइमा एम हाल्ने है त। यही स्टेपमा सबै टाइपको तपाईँले क्वेसन यही स्टेपमा गर्न सक्नुहुन्छ है त। अब सेकेन्ड अर्डरको हेर्ने है त, यति त हाम्रो थर्ड अर्डरमा गइसक्यो, यसमा एक्स स्क्वायर छ, 1 आयो, माइनस एम स्क्वायर आयो, यति नै छ है त, 1 माइनस एम स्क्वायर आयो। अब फर्स्ट अर्डरको पनि लेख्थ्यो है त, फर्स्ट अर्डरको 5 1 एम, फर्स्ट अर्डर भन्नाले एक्स र वाइको पावरमा 1 1 छ भनेपछि एक्स र वाइको ठाउँमा 1 प्लस एम आयो, 1 प्लस एम आयो है त। यति आइसक्यो। यति आइसके पछाडि हामी सेकेन्ड स्टेप नम्बर सेकेन्डमा जाउँ है। स्टेप नम्बर सेकेन्डमा के गर्ने भन्दाखेरि अब चाहिँ एमको रुट हामीले फाइन्ड आउट गर्ने विथ युजिङ हायर डिग्रीको इक्वेसन है त। स्टेप टूमा 5 3 एम इक्वल 0, मैले यसमा 3 नै किन पिकअप गरेँ भन्दाखेरि हाम्रो हायर भ्यालु नै कति हो, कति थियो, 3 नै थियो है त। भनेपछि 5 3 एम इक्वल 0 गर्ने भनेको 5 3 एमको भ्यालु हामीले भर्खर कति निकालेका थियौँ, 1 plus 2 m minus m square minus 2 m cube equal 0 निकालेका थियौँ। अब यसलाई नर्मल्ली हामीले सल्भ गर्ने हो। सल्भ गरिसके पछाडि हामीले यहाँबाट एमको रुट हामीले फाइन्ड आउट गर्छौँ है त। भनेको अब यसलाई 2 m cube plus m square minus 2 m minus 1 equal 0 पनि गर्न सक्यौँ, अथवा एम स्क्वायर। अब यहाँबाट यतिबाट मैले एम स्क्वायरलाई कमन तानिदिएँ है त, सल्भ गरिदिने यसलाई। एम स्क्वायरलाई कमन तान्दा 2 एम प्लस 1 बाँकी रह्यो, फेरि माइनस 1लाई कमन तान्दा 2 एम प्लस 1 बाँकी रह्यो। यो भनेको 2 m plus 1 equal 0 अथवा एम स्क्वायर एम यो m square minus 1 equal 0 हो है त। अब यहाँबाट योबाट एमको भ्यालु के आयो, m equal minus 1 by 2 आयो यतिबाट सल्भ गर्दाखेरि। र यहाँबाट एमको स्क्वायर छ भनेपछि यो उता जाँदाखेरि रुटभित्र जाने भयो, सो एमको भ्यालु भनेको एउटा 1 आयो, एउटा माइनस 1 आयो है त। Roots are different so no repeated case भनेको अब यो हाम्रो केस 1 रहेछ क्या। केस 1 भन्नाले पनि टाइप 1 टाइपको, टाइप 1 है त। भनेको यसमा तिनवटा हाम्रो रुट आयो है त, हाम्रो हायर डिग्री पनि तिनवटै थियो, सो एमको भ्यालु पनि तिनवटै आउनुपर्ने थियो है त। हाम्रो हायर डिग्री 4 थियो भने एमको भ्यालु पनि हामीलाई चारवटा चाहिन्छ क्या। यसमा हाम्रो हायर डिग्री 3 थियो, 3 छ भने एमको भ्यालु पनि तिनवटै छ, 3वटा आयो। तर रुट्स are different भनेको यसमा माइनस 1 बाई 2 छ, यसमा 1 छ, यसमा माइनस 1 भनेको रिपिटेड केस छैन है त। अर्को टाइपमा चाहिँ हामी के गर्नेछौँ, रिपिटेड केस आएर जस्तै एमको भ्यालु दुईचोटि नै 1 आइदियो क्या हो, यो भनेको रिपिटेड केस हो। रिपिटेड केसको बेलामा एउटा अलिकति छुट्टै फर्मुला युज गर्नुपर्छ, त्यो हामीले नेक्स्ट भिडियोमा गर्नेछौँ, यसमा चाहिँ त्यो छैन है त। अब स्टेप टूमा हामीले एमको रुट हामीले फाइनल गरिसक्यौँ। अब स्टेप थ्रीमा के गर्ने, स्टेप थ्रीमा है त, स्टेप बाई स्टेप जानु है त। तपाईँ यसरी नै म एकदमै सजिलो तरिकाले तपाईँ सिकाउँदैछु। स्टेप थ्रीमा चाहिँ हेर्नुहोस् है त, स्टेप थ्रीमा हाम्रो यहाँनिर के गर्ने भन्दाखेरि सीको भ्यालु हामीले फाइन्ड आउट गर्ने हो क्या। भनेको कसरी गर्ने भन्दाखेरि सी इक्वल अब हायर डिग्री हाम्रो कति थियो त्यो चाहिँ अपनमा लेख्ने, अपनमा हायर डिग्रीको फर्स्ट डेरिभेटिभ। अघि हामीले फर्स्ट डेरिभेटिभ किन निकाल्यो भन्दाखेरि यो फर्मुलामा चाहिन्छ है त। 5 3 ड्यास एम भनेको हायर डिग्री 3 थियो त्यसको डेरिभेटिभ, माथि चाहिँ फेरि एन माइनस 1 भएर आउँछ क्या। यसमा एन भनेको 3 हो, हायर अर्डर भने हायर एन हो भने माथि एन माइनस 1 भएर आउँछ, तर माइनसमा माइनस अब 3 हो भने माथि एक स्टेप घट्छ 5 2 एम, तर यहाँ माथि डेरिभेटिभ हुँदैन है त। यति फर्मुला तपाईँले याद गर्नु पऱ्यो। अब 5 2 एमको ठाउँमा 5 2 एम अघि हामीले कति निकालेका थियौँ भन्दाखेरि एम स्क्वायर माइनस 1 निकालेको थियो, तपाईँ कपी पल्टाएर हेर्न सक्नुहुन्छ, अगाडि माइनस साइन छँदैछ। अपनमा 5 3 ड्यास एमको फर्स्ट डेरिभेटिभ हामीले निकाल्दा कति भ्यालु हामीले आएको थियो, 2 माइनस 2 एम माइनस 6 एमको स्क्वायर। अब यसमा एम आइरहेछ है त, एम आइरहेछ भनेपछि एमको ठाउँमा अब माथिको भ्यालु हाल्ने हो क्या। एकचोटि 1 माइनस 1 बाई 2 हाल्छु, सीको भ्यालु निकाल्छु, एकचोटि एमको ठाउँमा 1 हाल्छु, सीको भ्यालु निकाल्छु, एकचोटि एमको ठाउँमा -1 हाल्छु अनि सीको भ्यालु निकाल्छु। अनि finally y equal mx plus c गरी यो इक्वेसनमा सबै भ्यालु हालेपछि मेरो फाइनल एन्सर आउँछ है त। अब put m equal -1/2 हालौँ, सी इक्वल एमको ठाउँमा -1/2 हाल्नु होला, तपाईँले यसमा हाल्नु होला। यो सबै हालिसके पछाडि तपाईँले सिधै क्यालकुलेटरबाट यसलाई सल्भ गरिदिनु होला है त, अथवा तपाईँले कसरी आफूलाई इजी हुन्छ त्यसरी सल्भ गर्नु होला। सीको भ्यालु यहाँबाट -1/2 नै आउँछ at m equal -1/2, एमको भ्यालु -1/2 हाल्दाखेरि सीको भ्यालु -1/2 नै आयो भनेपछि अब फाइनल हामी यो इक्वेसनमा हाल्नु पऱ्यो। अब्लिक हाम्रो एसिम्प्टोट्स हो भनेपछि y equal mx plus c, अब वाइ भनेको वाइ नै हो, एमको ठाउँमा -1/2 इन्टु एक्स प्लस सीको ठाउँमा -1/2 भनेपछि यहाँबाट हाम्रो एसिम्प्टोट्सको इक्वेसन के आयो एउटा y equal minus x upon 2 -1/2, यति नै तपाईँ एन्सर छोडिदिनु भयो भने हुन्छ, नत्र अलिकति सल्भ गर्नुहोस्। तर हाम्रो फर्स्ट हाम्रो अब्लिक एसिम्प्टोट्सको इक्वेसन आइसक्यो। अब फेरि put m equal 1, m equal 1 यसमै पुट गर्ने है त। मैले सबै भ्यालु हालिदिएँ, यहाँबाट पनि एमको ठाउँमा -1 सरी +1 पुट गर्नु होला र सबै सल्भ गर्दा सीको भ्यालु 0 आयो एट एम इक्वल 1। फेरि हामीले y equal mx plus सीमा सबै भ्यालु हालिदिन्छ, y equal एमको भ्यालु कति हालेका थियो 1 हालेका थियो इन्टु एक्स प्लस सीको भ्यालु 0 आयो भनेपछि यहाँबाट y equal x आयो, यसलाई सल्भ गर्दा y minus x equal 0 लेख्न सक्छौँ। सो सेकेन्ड एसिम्प्टोट्स हाम्रो आयो है त। र थर्डमा के गर्ने, लास्टमा put m equal -1 put गर्ने है त। -1 पनि हाम्रो एमको एउटा हाम्रो रुट हो भनेपछि सी इक्वल सबै मैले यसमा पुट गरेँ, अघिको इक्वेसनमा एमको भ्यालु -1 पुट गरेँ र सल्भ गर्दा फाइनली मेरो सीको भ्यालु पनि 0 नै आउने रहेछ एट एम इक्वल -1मा। भनेपछि अब पनि फेरि y equal mx plus सीमा भ्यालु लगेर हालिदिने, y equal एमको ठाउँमा -1 इन्टु एक्स प्लस सीको ठाउँमा 0 भनेपछि y equal minus x आयो, त्यो भनेको y plus x equal 0 हाम्रो थर्ड हाम्रो एसिम्प्टोट्स आयो। भनेपछि हाम्रोसँग हाम्रो हायर डिग्री, हामी यो इक्वेसन चाहिँ थर्ड अर्डरको थियो, हाम्रो हायर डिग्री 3 थियो भनेपछि हाम्रोसँग एसिम्प्टोट्स तिनवटै आउनुपर्ने थियो, हाम्रो तिनवटै एसिम्प्टोट्स आयो। So hence the three oblique asymptotes are y equal minus x upon 2 minus 1/2 एउटा फर्स्ट हाम्रो एसिम्प्टोट्स इक्वेसन, सेकेन्डमा y minus x equal 0, थर्डमा y plus x equal 0, यति चाहिँ आयो। नोट मैले यसमा के लेखेको छु, higher degree is 3, so value of m is 3 values भनेको एमको रुट तिनवटै थियो, यो मिल्नुपर्छ, तिनवटा छ भने एमको पनि रुट तिनटै चाहिन्छ एन्ड एसिम्प्टोट्स are 3 तिनवटै चाहिन्छ है त। नत्र अरू बेला अब कहिलेकाहीँ नआउन सक्छ, त्यतिखेर चाहिँ आइदिएन भने नआइदिएको चाहिँ त्यो चाहिँ हाम्रो इमेजिनरी एसिम्प्टोट्स रहेछ भनेर हामीले त्यसमा बुझ्नुपर्ने हुन्छ है त। सो आजलाई हामीले यति नै गर्नेछौँ है त। हामीले आज दुईवटा के सिक्यौँ, एउटा 2 मार्क्सको लागि कस्तो टाइपको सोध्छ जसमा होरिजेन्टल एन्ड भर्टिकल एसिम्प्टोट्स निकाल्नेवाला, सेकेन्डमा अब्लिक एसिम्प्टोट्स निकाल्ने। तर केस के थियो हाम्रो root are not repeated case है त। रुट not repeated case भनेको रुट रिपिटेड भएन भन्नुको मतलब एमको रुट चाहिँ रिपिटेड भएन। यसमा फर्स्टमा हामी के गर्यौँ, हायर डिग्री हामीले फाइन्ड गऱ्यौँ, त्यसमा भर्टिकल र भर्टिकल एसिम्प्टोट्स अथवा होरिजेन्टल अथवा अब्लिक कुन चाहिँ एक्जिस्ट गर्छ हामीले त्यो फाइन्ड आउट गऱ्यौँ अनि हायर डिग्रीबाट यो एमको यसरी निकाल्यो है त। यो निकालेको फर्स्ट स्टेपमा। सेकेन्ड स्टेपमा हामीले एमको रुट निकाल्यो विथ युजिङ हायर डिग्रीको इक्वेसनबाट। एमको रुट हाम्रो तिनवटा आयो, तर हाम्रो not repeated case भनेपछि अर्को टाइपमा चाहिँ हामी रिपिटेड भएको केसमा कसरी गर्छौँ त्यो हामी भिडियो गर्ने छौँ छिट्टै नै। सो सीको भ्यालु हामीले निकाल्यो स्टेप 3मा है त। र सीको ठाउँमा एमको भ्यालु तिनवटै निकालेर सीको पनि तिनटै भ्यालु निकाल्यो, y equal mx plus c गरेर फाइनल हाम्रो एन्सर यहाँबाट इक्वेसन निकाल्यो है त। सो आज हामीले यति नै गर्नेछ। योभन्दा अगाडि पछाडिको सबै भिडियो तपाईँले प्लेलिस्टबाट पाउन सक्नुहुन्छ, डिस्क्रिप्सन बक्समा लिङ्क पनि हुनेछ, तपाईँले त्यहाँबाट पनि पाउन सक्नुहुन्छ। सो हामी नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ। सबैलाई bye bye, best of luck.